Hello everyone, welcome back to my vlog. It's दिउँसोको खै कति बज्छ थाहा छैन, दिउँसो कि रातै पर्न आँटिसक्यो होइन। अनि म चाहिँ भर्खर तल ओर्लेको थिएँ, माथि कोठामा थिएँ। अनि टिभी सिभी हेरेँ, लाइन गयो, अनि त्यही भएर म फेरि बाहिर निक्लेको। अनि भोक लाग्यो मलाई, केही नहेरेपछि त भोक लाग्छ नि त। अनि बाहिर यस्तो निक्लेर वातावरण हेरेको, वाह क्या दामी छ, वाह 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 क्या दिन हेरे। तर यता यहाँ चाहिँ अलिकति कालो बादल रहेछ, पानी पर्ला जस्तो छ। अनि यति राम्रो छ, यति राम्रो छ वातावरण चाहिँ, वाह। घाम लागेको छ टन्टलापुर। अनि आज एकदमै गर्मी छ। अनि मलाई भोक लागेको थियो, के खाऊँ भनेको करेन्ट थियो, तर मलाई करेन्ट खानु मन लागेन। अनि चाउचाउ साँधेर खाने भनेर सोचेर अनि अब चाउचाउ किन्नलाई म दोकानतिर जाँदैछु। अनि यहाँ हाम्रो ठुलो बा आउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? खाजा खानुभयो ठुलो बा? के खानुभयो? के खानुभयो? चिउरा खानुभयो अरे। अब हामी चाहिँ चाउचाउ साँधेर खान आँटेको। गएको हेर्नु वातावरण, वाह। यहाँ चाहिँ बिस्कुन सुकाउनु भएको रहेछ फापर। यहाँको हाम्रो डगी चार्ली कहाँ गयो थाहा छैन। म आफै मक्ख पर्दैछु क्या वातावरण के साह्रो राम्रो भएको क्या आज। तर गर्मीसम्म तल पुगेर आउँछु कि आउँदिनँ भनेर सोच्दैछु। उफ गर्मी गर्मी। गाइस पसल त जाँदैछु, तर पसलमा चाउचाउ छ कि छैन भन्ने मलाई थाहा छैन, किनकि पसलै कम्ती ठुलो छैन नि त। पसलमा चाउचाउ नहुन पनि सक्छ। तर हिजो मैले कतिखेर त्यहाँको मतलब दाजु, रामु दाजु भन्ने गरेको छ होइन, त्यहाँको अङ्कल, पसल गर्ने अङ्कललाई, अङ्कल त होइन म चाहिँ दाजु भन्छु, चाउचाउ ल्याउँदै गरेको देख्दै थिएँ। अब छ कि छैन हेरौँ, let's see. तर घाम चाहिँ साँच्ची भनेको आज यस्तो लागेको छ नि, यति गर्मी आज मैले फर्स्ट टाइम फिल गर्दैछु क्या। वातावरणै एकदम मलाई चाहिँ देखाम देखाम लागेको क्या आज चाहिँ। यति चाहिँ पानी पर्नु आँटेको जस्तो छ, नभए अरू त सब ठिकठाक, ठिक गुड। Let's see चाउचाउ छ कि छैन। अनि साँच्ची यहाँ चाउचाउ पाइए पनि कुन मात्रै पाइन्छ भने नि साथी, त्यो बाहेक कुनै चाउचाउ नै पाइँदैन। अनि अप्सनै त्यही हो, किन्ने भए किन, नभए नकिन, त्यही साथी, खाए खा, नखाए नखा। ल गाइस मैले चाहिँ चाउचाउ लिएर आएको छु, प्लास्टिक पनि रहेछ क्या पसलमा। अनि त्यहाँबाट अब के गर्नु, यत्तिकै बोकेर लानु परेको, पनि झर्नु आँटिसक्यो। अनि घरमा चाहिँ मम्मी, म, आमा तिनजना छौँ। अब आमा त यो चाउचाउ साँधेको खानु हुँदैन, अनि मम्मी र म मात्रै हो खाने। यत्रो सबैको उपयोग पनि हुँदैन होला। दादा र बाबा त एज अलवेज जहिले बजार जानुहुन्छ, उहाँहरू बजारै गइरहनु भएको छ। अनि भाउजू पनि हुनुहुन्छ होला, खै भाउजू खानुहुन्छ हुँदैन हेरौँ। भाउजू बिरामी हुनुहुन्छ क्या, त्यही भएर चाहिँ मैले खानुहुन्छ हुँदैन भनेर भनेको। Let's see. म त अलिकति उकालो हिँड्नु हुँदैन, म त गल्नु थालेको छु यार आजकल। मान्छेको मोटो ज्यान हुँदा चाहिँ गल्छन् भनेको सुन्थेँ, म त खोइ यस्तो पातलो पनि पातलो छु भन्छन् मान्छेले, तर म आफूले आफूलाई पातलै भन्छु अहिले चाहिँ। अहिले यहाँ मोटो भन्यो भने त दाजुले फेरि भरे आएर अझै व्रत लिनु, अझै व्रत लिनु हुन्छ। उसलाई व्रत लिएको चाहिँ मनै छैन है, मैले व्रत लिएको यो झरिसक्यो, चाउचाउ झरो, चाउचाउ झरो, म त परेँ। उफ कस्तो राम्रो फुल फुलेको रहेछ हौ यहाँ त। घाम लाग्यो रे, पसिना आइसक्यो मलाई त त्यति हिँड्दै। गाई जब चाउचाउ साँधेर खानु भनेपछि अफकोर्स पनि काँक्रा लाने पऱ्यो, फलेको छ त्यही भएर लाने होइन। भाउजू चाहिँ उपर आउँदैन रहेछ, मैले चाउचाउ फाल्दै के साह्रै अडेन मेरो हातमा, अनि काँक्रा लिनु आएको, अब काँक्रा टिप्छ नि लिएर जान्छु। गाइस मान्छेलाई राम्रो चिज त कहाँ मनपर्छ र, यहाँनिर खिर पनि रहेछ होइन, तर अब हामीलाई त खानै पऱ्यो चाउचाउ नै। यो पनि त्यस्तो नराम्रो चिज त होइन, यो खानालाई नै बनाएको हो नि त, त्यस्तो नखाने हो भने किन बनाउँथ्यो होला र होइन। अनि एकदमै कहिले काहीँ त खाएको नि त, अहिले खाने खाएको होइन। अनि मैले यहाँ प्याज खोर्सानी रेडी बनाएँ, चाउचाउ रेडी बनाएँ। अनि अब काँक्रा साक्रा सब काट्छु ओर्छु अनि रेडी बनाउने हो। अनि सबलाई खाना बनाउने मै हो। अफकोर्स पनि भाउजू पनि आउनुहुन्छ होला, नानी छोडेर जानुभएको छ, उहाँलाई पनि बनाउँछु। सबै पाँचवटै चाउचाउ बनाउँछु अनि खाने हो। भोक लागेर मर्नु आँटिसकेँ मैले क्या। करेन्ट पनि रेडी बनाएर निकालेर करेन्ट पनि रेडी बनाएर राखिसकेको थिएँ, तर फेरि अहिले कस्तो गर्मी रहेछ बाहिर, अनि मैले चाहिँ त्यही भएर आज करेन्ट नखाऊँ, अहिले करेन्ट नखाऊँ, म भरे बेलुका पनि खान सक्छु, त्यसको केही उयो छैन, भरोसा छैन, म बेलुका नि खान सक्छु, किनकि म बेलुका भोक लाग्छ क्या मलाई। खाना बेलैमा खाएपछि अनि 6 बजे उज्यालैमा भात खाएपछि भरे 9 बजे भोक लाग्दैन, त्यो स्वाभाविकै हो। त्यही भएर अनि अहिले राखेको, अब अहिले चाउचाउ खाने। ल गाइस यो रेडी भइसकेको छ।
अनि यस्तो
यहाँ अर्को मान्छे, नयाँ मान्छे एड भइसक्नु भएको छ, उहाँ पनि छ।
नुनै हालेको छैन तपाईँलाई के चाहिँ ठिक्कको भन्नु त?
मलाई चाउचाउ
नुन पनि छैन, अमिलो पनि छैन, हालेकै
चाउचाउ खाए जस्तो भइरहेको थियो।
केही हालेकै छैन, त्यसै अँ भन्दै हुन्छ लाग्ने मान्छे। ल गाइस, अब भाँडा चाहिँ यत्रै छ, 5वटा चाउचाउ हालेको र पनि यो खासमा क्रेडिट लिन खोजेको है गाइस, यो चाहिँ क्रेडिट लिन खोजेको, बनाएको मैले हो।
निशा भाउजूलाई फोन गर्नुभयो?
केटीसँग बोले जस्तै गरेर मस्किँदै बोल्दै हुन्छ, बोल्नु चाहिँ रबिन दादासँग। अब म त गाइस मैले चाहिँ बनाएँ होइन, म खोर्सानी हालेको थिएँ नि त, अनि अब आमालाई दिनु भएन, अनि आमा यहाँ मलाई खोइ भन्दै हुन्छ, त्यो भएर
सरकारी
सरकारी जागिर अरे, सरकारी जागिर अरे, टाइम नसकिकन आउँछु म। कारबाही हुनुपर्छ गाइस, 5 बजीसम्म बस्नुपर्ने हो, नबसिकन आउनुभएको छ, कारबाही हुनैपर्छ
फोनमा ओ
नाति।
आमा अरे रबिन
अनि म चाहिँ पिरो नखाने मान्छे हो नि त, तर यो चाहिँ लास्टै पिरो पिरो पिरो
लु भन्नु त भाइ, के भन्नु म।
पिरो गाइस, यस्तो मिठो भयो, यस्तो मिठो भयो होइन चाउचाउ। तर खोइ कति छिटो सकिसक्यो आजकलको चाउचाउ त के हुन्छ। अनि फेरि म चाहिँ चाउचाउ लिन आएको छु। यो चाहिँ एउटा मात्रै हो, किनकि आमाले अघि हामी लग्ने बित्तिकै सुरुमै खोर्सानी सोर्सानी सबै हालेर सार्यौँ नि त, अनि अब आमालाई खाँदा खाइसक्नु भएको छ, खानु हुँदैन जस्तो लागेर गरेको थियो। अनि फेरि अब मलाई चाहिँ खोइ भन्नुभयो, अनि अब फेरि किनेर आएको छु, फेरि लग्दै गर्ने चाउचाउ किनेर बाइकमा आएँ क्या, त्यहाँ नराज दादा आउनुभएको थियो कि, अनि त्यही उहाँकै बाइकमा चढेर त्यहाँसम्म गएँ, अनि फेरि घर फर्किँदैछु। अब घर चाहिँ हाम्रो उहीँ मासतिर, उहीँ यहाँ देखिँदैन यहाँबाट डाँडा, यो डाँडा जुन देखेको छ त्यो चाहिँ साइलो फुलबारको घर हो, मेरो साइलो फुलबारको घर। पिरो भयो भन्दा नि त्यति साह्रो पिरो चाहिँ थिएन, म त्यति पिरो खाने मान्छे चाहिँ होइन, र पनि पिरो चाहिँ त्यति साह्रो लागेन। अरू सबैलाई पिरो लाग्यो भन्दै गरेको देख्थेँ, तर मलाई चाहिँ त्यति साह्रो पिरो लागेको होइन। यतिको लागि ठिकै भन्नुपर्छ, तर सोचे जति मिठो चाहिँ मलाई त्यति लागेन, ठिक ठिकै हो। यसलाई म रेटिङ कति दिन्छु भने 10मा 7 जति दिन्छु। त्यति साह्रो आस लागेको, आस लाग्दो केटो जेठाजु पऱ्यो भनेर चाहिँ नि आस लागेको थियो, तर त्यति मिठो चाहिँ भएन। तर मिठै हो यतिको बेला, भोक लागेको बेला भोक भोजन, ए भोक मिठो कि भोजन मिठो महाराज भनेर सोद्धा चाहिँ भोक मिठो भने जस्तै नि मलाई पनि भोक लागेको थियो, त्यही भएर मिठै भयो त्यो। म त बोल्नु नि नसक्ने रहेछु उकालोमा त, गर्मी छ, गर्मी गर्मी गर्मी। घाम हेर्नु, 32वटा घाम लागेको छ, 32वटा, एक दुईवटा होइन कि 32वटा। सो गाइज अहिले चाहिँ 6:15 भएको छ, रात परेको अवस्था छ, तर रात चाहिँ परेको छैन। आज दिउँसो कस्तो घाम लागेको थियो नि त, अनि अहिलेसम्म, अहिले भर्खरसम्म घाम थियो, अनि अहिले भर्खर मात्रै अलिक झपक्क गरेको, अनि अहिले चाहिँ हावा चलेर अलिक शीतल शीतल छ। अनि मेरो दाजु बजारबाट आयो, अनि अहिले के गरेको भनेको खेलेको भन्दै थियो, काम गर्दै थियो कि, अनि मैले सोधेँ भनेर त्यस्तो जवाब दिएको। अनि बाबा चाहिँ बजारबाट आउनुभयो, अनि बिरामी हुनुभएछ, ज्वरो आएछ, अनि सुत्नु भएको छ। आमा टिभी हेर्दै हुनुहुन्छ, मम्मी is cooking. अनि मेरो चाहिँ यस्तो टाउको दुखिरहेको छ, आज घाम लागेर होला कि यस्तो टाउको दुखे दुखे जस्तो गरिरहेछ। अब एकछिन वाकमा जानु पर्यो भनेर सोच्दैछु। अनि त्यहाँ बाटोमा आरू पनि छ, आरू खानु पर्यो, त्यति नखाइ दिन गुजारा हुँदैन। अनि यसो घुमेर आउनु पर्यो, यहाँ काम गर्दैछु। अनि के गरेको दाजु भनेर खेलेको भनौँ, मलाई त सोध्ने नि त उस्तै हो नि, एउटा सिनको भएको छैन, अनि सोधेपछि त त्यस्तै जवाब आउँछ। गाइस म पल्ला घर आउने सोचमा चाहिँ थिइनँ कि म यसो रोडमा एक राउन्ड हान्छु भनेर सोचेको थिएँ, तर मलाई टर्निङमा आएपछि मेरो तन मन सबै ध्यान न्यास सबै यतैतिर गयो, मेरो खुट्टा आफै यता चल्न थाल्यो भन्नु है। फेरि मलाई यतै आउँ आउँ लाग्यो कि, अनि टर्निङबाट फेरि यता फिनिक्क फर्किएँ अनि आएँ। अनि अहिले चाहिँ पानी पर्नलाई एकदम कालो बादल भएको छ यहाँनिर होइन, पानी पर्ने 90% सम्भावना छ। अनि यहाँ चाहिँ पल्ला के को हल्ला खल्ला हुँदैछ, यतो यतो चिच्याउँदै हुनुहुन्छ। यहाँ पल्ला घर चाहिँ केही देखिँदैन यहाँनिर, उयसको सुन्तलाको झ्याङले गर्दाखेरि पछि सुन्तला यति फल्छ यति फल्छ यति फल्छ घरमा कति हो कति। अनि अहिले चाहिँ म एकदम आनन्द हुन्छ क्या यहाँ यस्तोरी हिँड्दाखेरि, त्यही भएर यसो हिँडेको क्या यहाँनिर। घरमा बस्दा बस्दा त्यो कोठामा थेचारिँदा थेचारिँदा दिमाग खराब हुँदै घरमा त्यो के के हुन्छ हुन्छ। अनि त्यहाँबाट यसो हिँडो वाकमा। सो गाइज, म चाहिँ पल्ला घर पुगेर आइसकेको छु होइन। अनि चाहिँ रात रात परे जस्तो भयो है। अनि अब घर त आउनु पऱ्यो, घरमा के हुँदैछ हल्लीचुल्ली बुझ्नु पऱ्यो। अनि मेरो चाहिँ दिनहरू यस्तै नै बित्यो, आधी दिन सुतेर जान्छ, आधी दिन कहाँ के गरेर जान्छ, खायो बस्यो सुत्यो, त्यस्तै छ जिन्दगी। अनि I hope you enjoy watching it. आजलाई चाहिँ यति नै। See you in the next one. Thanks for watching. Bye bye.